नमस्ते, म आयुष तामाङ। आज फेरि मैले नयाँ डिस लिएर आएको छु, भेज पकौडा खाजाको लागि, नानी बाबुहरूको लागि। पकौडाको लागि चाहिँ हामीलाई सुरुमा चाहिने भनेको चाहिँ हामीलाई क्याबेज, अनि त्यसपछि गाजर, अनि अनियन, अनि त्यसपछि धनियाँ, हरियो धनियाँ, यति भयो भने पुग्छ हाम्रो लागि। अनि त्यसपछि मसलामा हामीलाई नुन, हल्का जुवानो अनि बेसनको पिठो। अब म पकौडालाई चाहिने भेजिटेबलहरू काट्दैछु। त्यसको लागि सुरुमा लिएँ मैले गाजर। गाजरलाई यसरी लामो लामो काट्ने। त्यसपछि लिएँ मैले प्याज, सुकेको प्याज। त्यसपछि धनियाँ, अनि बन्दा। अनि यसलाई एउटा बटुकोमा हाल्ने। अब यसमा हामीले हाल्नुपर्ने हुन्छ अन्डा, त्यसपछि जुवानो, त्यसपछि हामीले नुन, अनि बेसनको पिठो, मैदा पनि एड गर्दा हुन्छ हजुरहरूले। अनि यसलाई मजाले मोल्ने। हाम्रो अब यो मोलेर रेडी भयो। अब यसलाई बिस्तारै यस्तो गर्दै तेलमा हाल्ने। तेल पनि हाम्रो ठिक्क तातिसकेको रहेछ। यतिको गोल्डन कलर निस्किसकेपछि यसलाई फेरि एकचोटि प्लेटमा झिक्ने। अनि प्लेटमा झिक्ने यसरी। अनि त्यसपछि यसलाई यसरी थिच्ने, थिचेर चेप्टो बनाएपछि फेरि यसलाई तेलमा हाल्ने, भित्रसम्म राम्रोसँग पाक्छ। अब यसरी थिचेर राखिसकेपछि हामीले यसलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। रातो भइसकेपछि अब हामीले थिचेर फेरि तेलमा हालिसकेपछि यसलाई रातो हुने गरी भित्रसम्म पुरै पाक्ने गरी फ्राई गर्नुपर्छ। पकाैडा रेडी भयो। अब पकाैडा पाक्यो। अब यसलाई बिस्तारै प्लेटमा झिक्ने, प्लेटमा टिस्यु राख्ने अनि टिस्युको माथि बिस्तारै झिक्ने। हाम्रो पकाैडा रेडी भयो।
आजलाई यति नै। अब अर्को हप्ता फेरि हामी तपाईँहरूको लागि नयाँ डिस लिएर आउनेछु। हस् त, धन्यवाद। Bye bye, have a good day.